आज चाहिँ मेरो जन्मदिन रहेको छ है। So hello everyone, welcome back to my mini vlog. अनि आज चाहिँ मैले केही नयाँ ट्राई गरौँ भनेर चाहिँ यो भिडियो बनाउँदैछु है। तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले भनिदिनु होला। सो बिहान उठेर पहिला चाहिँ आफ्नो स्किन केयर गरेँ मैले है। यो चाहिँ मेरो स्किन केयर प्रोडक्ट्स हो। हेर्दा चाहिँ सानो भए पनि यसको पैसा चाहिँ धेरै ठुलो छ है। म चाहिँ सिम्पल स्किन केयर गर्छु, क्लिन्ज, मोइस्चराइज अनि सनस्क्रिन। यति सकेर मिरर हेर्दा त म त झलबल्ल उज्यालो देख्दैछु। जन्मदिनको दिन मन्दिर जाम भनेर रेडी भएर चाहिँ मन्दिर निस्किँदैछु। मन्दिर त आइपुगेँ रेडी भएर, यसो हेरेको चप्पलमै रहेछु भने। त्यसपछि त डिक्कीबाट जुत्ता लगाएर मन्दिरभित्र पसेँ है। अनि मन्दिर चाहिँ घरको नजिकै थियो, त्यसैले आउन टाइममा लागेन। तर आएपछि पार्किङ चाहिँ कता गर्ने कता गर्ने भयो है मलाई। अस्ट्रेलियामा गाडी किन्नुभन्दा पार्किङ टाइममा पाउनु चाहिँ ठुलो कुरा हो भन्छन् है। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई पनि यस्तो लाग्छ भने चाहिँ कमेन्टमा भन्नुहोला है मलाई। मन्दिर चाहिँ एकदमै सफा थियो है। अनि नेपालको मन्दिर र यताको मन्दिर चाहिँ कति फरक हुँदो रहेछ त भन्दै सोच्दै अगाडि बढ्दै थिएँ म। अनि यसो अगाडि बढ्दा बढ्दै जुत्ता नै खोल्न बिर्सेछु। त्यस पछाडि ढोका अगाडि पुगेको त गुरुजीले देखेर गाली पो गर्नुभयो भने मलाई त। यता चाहिँ नसोधिकन रेकर्डिङ गर्न मिल्दैन, अनि गुरुलाई सोधेर रेकर्डिङ गरेँ मैले चाहिँ है। अब तपाईँहरूले सबै मूर्तिहरू देख्न सक्नुहुन्छ है। मूर्तिहरू चाहिँ एकदम सफा र मनमोहक थियो। मैले त शिवजीलाई पानी पनि चढाउने मौका पाएँ। एकछिन त्यहाँ एकान्तमा बस्दा पनि छुट्टै आनन्द भयो है। त्यसपछि चाहिँ अब निस्किने बेला हुन लागेको थियो, मलाई नि अलिअलि हतार थियो। तर निस्किन लाग्दाखेरि चाहिँ गुरुजीले प्रसाद दिनुभयो। मन्दिरबाट हतार हतार घर आएर आफूलाई ब्रेकफास्ट बनाएर चाहिँ म घर इन्सपेक्ट गर्नतिर लागेँ है। आज एउटा घरको लागि इन्सपेक्सन पनि जानुपर्ने थियो। लोकेसनमा गएर घर हेरेँ, घर चाहिँ सबै राम्रै लागेको थियो। पछि सर्यो भने चाहिँ घाँस काट्नुपर्छ कि भन्ने चाहिँ डर लागिरहेको थियो मनमा, किनकि ठुलो ब्याकयार्ड र फ्रन्ट यार्ड थियो। केटाहरूले चाहिँ घरको ब्याकयार्ड देख्दा चाहिँ खुब एक्साइटेड थियो, उनीहरू उफ्रिरहेको थिए है, क्रिकेट खेल्न पाइन्छ भनेर। तपाईँहरूलाई पनि क्रिकेट खेल्न मन लाग्छ भने भन्नु होला। जन्मदिन भए पनि बेलुका चाहिँ काम थियो मेरो है, मैले अफ लिएको थिइनँ। अनि त्योभन्दा पहिला चाहिँ अरू पनि काम बाँकी थियो मेरो। लास्टली अब 30 मिनट ड्राइभ गरेर चाहिँ म काममा पुगेँ है। आएर त सुरुमा आफ्नो युनिफर्म लिएर चेन्ज गरेर गएँ। अनि यो चाहिँ मेरो बिफोर एन्ड आफ्टर देखाएको छु तपाईँहरूलाई, कस्तो छु त म भनेर। मलाई सबैले मेरो सेफ ह्याट र बियर्डले गर्दाखेरि चाहिँ सलाम वालेकुम भन्छन् है। तपाईँहरूलाई पनि त्यस्तो लाग्छ भने भन्नु होला। यति भन्दै मैले तपाईँहरूलाई पनि सलाम वालेकुम भनेँ है त। काममा कसैलाई बर्थडेको बारेमा त मैले भनेको थिइनँ, तर खै कसरी थाहा भएछ। अनि लास्टमा मलाई हेड सेफले आएर चाहिँ ग्रिटिङ कार्ड जस्तो दिनुभयो है। यसमा चाहिँ सबैले विस गर्नुभएको थियो। अनि विस भन्ने बित्तिकै मलाई जति पनिले विस गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। काम पनि सकियो, सकिएर अब घरतिर आएको। घरमा आउँछु त छुट्टै सरप्राइज छ भने। मेरो बर्थडे ठ्याक्क सकिन साथ साथीको बर्थडे सुरु हुन्छ। अनि त्यसपछि चाहिँ अब हामी दुईजना सँगै बसेर केक कट गऱ्यौँ। अनि मेरो फेस चाहिँ धेरै मेहनत गरेर सफा भएको भनेर मैले केक लाउन दिइनँ, तर साथीलाई चाहिँ कसैले छोडेनन्। झन् सुशीलले त आफ्नो दाइलाई त झन् ह्यान्डसम बनाउँदै थियो लास्टमा। र यति भन्दै यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु है। तपाईँलाई कस्तो लाग्यो? यस्तै हेर्न मन लाग्छ भने आगामी दिनमा भनिदिनु होला। अहिलेको लागि चाहिँ thank you.